संसदीय व्यवस्था र दलीय प्रणालीमाथि नै गम्भीर आघात पुग्ने अर्को पक्षको प्रतिक्रिया रहेको छ। अब यसपछिको कानुनी बाटो के हुन्छ? ऐतिहासिक मानिएको यो फैसलाले कस्तो नजिर स्थापित गर्दैछ? हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ रिट निवेदक मध्येका एक वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई एपी न्युज टाइममा स्वागत छ।
नमस्ते।
सर्वोच्च अदालतले यहाँहरूकै पक्षमा आदेश जारी गरिसकेको छ। सुरुमा त यहाँको अहिलेको प्रारम्भिक भनाइ के छ यो बताइदिनुहोस्।
अलिकता तपाईँको पक्षमा आदेश आयो भने हामी हाम्रो पक्षमा यो संविधानको पक्षमा आएको छ, बहुदल र को पक्षमा यो आएको छ र संविधान रिभिजनको तर्फबाट।
तपाईँ पनि रिट निवेदक हुनुहुन्थ्यो, त्यो कारणले पनि मैले यो जोडेँ।
तर यसले एउटा नयाँ, तपाईँले अघि भन्नुभयो ऐतिहासिक निर्णय हो, यस कारणले पनि यो ऐतिहासिक हो कि यसमा योभन्दा अगाडि धेरै विवादहरू उठाएका थिए। राष्ट्रपति र प्रधानमन्त्री, प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले किन विघटन नगर्ने र राष्ट्रपति भइसकेपछि उसले चाहिँ अब चाहिँ राजनीतिक के चाहिँ दलको समर्थन नलिकन प्रधानमन्त्री किन नियुक्ति नहुने भन्ने जस्ता कुरा उठे। तर यसले एउटा क्ल्यारिटी के गरिदियो र यो अहिलेको फैसलाले यो आफैमा एक्लो फैसलाको रूपमा नलिउँ, आज भएको सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलाले योभन्दा अगाडि संविधान यो चाहिँ संसद विघटनको लागि 2077 11/11 जुन निर्णय गरेर पुनर्स्थापना गर्यो त्यसलाई टेकेरै अगाडि बढेको हो। किन बढ्यो त भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली संविधानको धारा 76(3) बमोजिम नियुक्त प्रधानमन्त्री हुन्। उनलाई विश्वासको मतलब चाहिँ के अरे संसदीय दलमा सबभन्दा बढी मेम्बर लिएको संसदीय दलको नेताको हैसियतले बहुमत प्राप्त होइन, बढी भएको हुनाले एक महिनाभित्रमा तिमीले बहुमत लिएर आएर गर भनेकोमा उनले के गरे त भन्दा बहुमत ल्याउन सकेनन् र उनले चाहिँ मार्ग प्रस्त गर्छु, मैले बहुमत दिन सक्दिनँ, उपधारा 5 अनुसार प्रक्रिया सुरु गर भने। जब उपधारा 5 अनुसार सुरु गरिसकेपछि राष्ट्रपतिले चाहिँ आह्वान गर्नुभयो, कसैले पनि चाहिँ विश्वासको मत प्राप्त गर्ने आधार छ भने आधार लिएर आऊ भनेपछि शेरबहादुर देउवाले 146 जना सदस्य लिएर को हस्ताक्षरसहित मलाई संसदको 176 जनाले प्रधानमन्त्रीको लागि सिफारिस गरेको छु, म संसदीय दलको नेताको होइन कि संसदीय दलमा संसदीय प्रतिनिधि सभाको सदस्यको हैसियतले बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई नियुक्त गरी पाऊँ भनेर दिनुभयो। राष्ट्रपतिले के गरिदिनु भयो त भन्दाखेरि अनि त्यसपछि केपी शर्मा ओली जसले बहुमत प्राप्त गर्न नसकेर अल्पमत
हामी हुन त निर्णय भइसकेको अवस्थामा छौँ, के के भएको थियो र त्यसपछि यो आदेश आयो भन्ने तर्फ नगइकन अब यसपछि चाहिँ यो जुन आदेश जारी भइसक्यो होइन, यसपछि चाहिँ के हुन्छ तिर लागौँ न।
अब एउटा चाहिँ यसपालि के हुन्छ भने यो आदेश जारी गरेपछि भोलिसम्ममा राष्ट्रपतिले प्रधानमन्त्रीको रूपबाट शेरबहादुर देउपालाई बोलाएर शपथ खुवाउनु पर्ने हुन्छ।
शपथ खुवाउन मान्नु भएन भने के हुन्छ भन्ने पनि जिज्ञासा छ कि यति बेला।
हो, यो चाहिँ संविधानले के भन्यो भने संविधानको धारा 61ले राष्ट्रपतिको व्यवस्था गरेको छ। नेपालको राष्ट्रपति भनेको आफै क्रिएट भएको होइन, राजा जस्तो बनाएर बेलायतमा जस्तो राजाले देश बनाएपछि संविधान आएको होइन, संविधानले क्रिएट गरेको राष्ट्रपति हुनाले उनलाई के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने उनलाई तोकिएको छ दायित्व, उनको दायित्व के संविधानको संरक्षण गर्नु। त्यसैले राष्ट्रपतिले गर्दैन त भन्नै पाउँदैन, उनले नियुक्ति उपधारा 5 बमोजिम गर्नुपर्छ, जुन कुरा गरेको छैन त्यो गलत भयो भनेर सर्वोच्च अदालतले व्याख्या गरेर आदेश गरिसकेपछि त्यो आदेश भनेको कानुन सर हो, संविधान सर हो। गरेर यदि उनले गरेन भने यो त कु हो नि त, कु गर्नु भनेको
तर त्यही व्यक्तिलाई चाहिँ राष्ट्रपतिले उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सही छैन, योग्य हुनुहुन्न भन्नुभएको थियो नि त होइन? त्यो कारणले गर्दा पनि यस्ता किसिमका शङ्काहरू पनि उब्जिएका छन्।
ओ यहाँ किन हो योग्य उहाँले के देख्नु भने उहाँले चाहिँ रङ के हो भने उहाँले दलीय आँखाबाट हेर्नुभयो। संविधानको धारा 5 उपधारा 5ले के गर्यो भने नेपालको संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियाहरू तोकिदिएको छ। उपधारा 1मा बहुदल सबभन्दा बढी मत ल्याउने संसदीय दलको नेता, त्यो भएन। उपधारा 2ले चाहिँ दुई दलको चाहिँ समर्थन गर्ने, त्यसले पनि पाउन सकेन भने चाहिँ संसदीय दलको सबभन्दा बढी नम्बर भएकोलाई मौका दिने, त्योबाट संसदीय दलबाट पनि भएन भने यदि चाहिँ कुनै सदस्यले प्रतिनिधि सभाको सदस्यले बहुमत ल्याएर कसैले चाहिँ देखाउन सक्छ भने उसलाई पनि दिने भनेर संविधानको धारा 85ले जुन के भन्छ संसदको 5 वर्षको अवधिलाई जुन भिजुअलाइज गरेको छ त्यसलाई रिस्ट्रेन्थेन गर्नको लागि चाहिँ नियुक्त गर्नु भनेको हो। राष्ट्रपतिले गर्नुपर्छ। गरिसकेपछि त्यो नियुक्त भएको शेरबहादुर देउपाले एक महिनापछि उपधारा 6 बमोजिम विश्वासको मत चाहिँ लिनुपर्छ।
अब यहाँ प्रश्न आउँछ कि प्रधानमन्त्री बनिसकेपछि देउवाले विश्वासको मत लिन सक्नु भएन भने अब जुन चुनावको कुराहरू आइरहेको छ, चुनावी सरकारको नेतृत्व लिन सक्छन् कि सक्दैनन्?
एकदम राम्रो कुरा। अब तपाईँले राम्रो कुरा उठाउनुभयो। इनकेस आज भोलि शेरबहादुर देउपालाई प्रधानमन्त्री त नियुक्ति हुने कुरा त निश्चित भइसक्यो, बोलेको भइसकेपछि उहाँलाई एक महिनाको समयमा विश्वासको मत फेरि लिन सक्नुपर्छ। विश्वासको मत लिन जानलाई पहिलो कुरा त्यो जुन जुन कन्स्टिट्युसनल मोरालिटीले उहाँले 30 दिनभित्र त उहाँलाई बहुमतको समर्थन आउँछ। किन आउँछ भने 146जना साइन गरेर राष्ट्रपतिमा दिएको छ नि, राष्ट्रपतिमा भएको बहुमत छुट्याउनुको लागि होइन, आधार छ भने देखाएको हो। 146जनाले साइन गरेर हामी उहाँलाई समर्थन गर्छौँ, विश्वासको मतलाई समर्थन गर्छौँ, उहाँलाई नियुक्त गर्नु भनेर 176को उपधारा 5ले गरेको थियो। अब 30 दिनभित्र उनीहरूले चाहिँ अनि त्यही कुरा चाहिँ अदालतमा गएर भने, हेर्नु म भन्छु है, त्यो के भन्यो भने हामी शेरबहादुरलाई अब आउने प्रधानमन्त्रीको 100 समर्थन दिन्छौँ भनेर साइन गरेर मुद्दा हालेर र त्यही आधारमा बहुमत शेरबहादुरको पुगेको छ, उसलाई नियुक्त गर्नु भनेपछि भोलि आएर एक महिनापछि त्यो व्यक्तिले म दिन्न भनेर 23जनाले फिर्ता लिनु मिल्दैन हो।
हो, यो यहाँको कुरा यो एकदमै सही छ, तर पनि राजनीतिक समीकरण त छिनछिनमा अदला बदला भइरहेको छ नि त होइन? कति बेला कुन दलका नेता कता जाने, कुन राजनीतिक दलमा के हुने भनेर अन्यलग्रस्त अवस्था नै रहिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिले सहमति दिएका जो व्यक्तिहरू छन् होइन, उहाँहरूले भोलि साथ देलान् भन्न पनि त सकिन्न नि, कि सकिन्छ?
सर अब हो यो राजनीति भनेको एउटा कुरा, जबसम्म राजनीतिले राम्रो कोर्स लिन्छ अदालत जाँदैन। अहिले राजनीतिले सही कोर्स नलिए त अदालत गएको अदालतले बोलिदियो नि, अब शेरबहादुर दिनु भनेको छ। यो उनीहरूले व्याख्या के गर्न सक्छ भने हामी 23जनाले फिर्ता लिन सक्छौँ पनि सक्छ। त्यो लिनु चाहिँ फिर्ता लिनु नपाउने भन्ने होइन, तर मोरल पनि हुन्छ, नैतिकता भन्ने पनि छ, कानुनी नैतिकता र संवैधानिक नैतिकता पनि हुन्छ। उनीहरूले बोलिसक्यो ल एकछिनलाई फिर्ता लियो, फिर्ता लियो भने शेरबहादुर देउपालाई अब हुने प्रधानमन्त्री दुईवटा चोइस छ। उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उपधारा 7 अनुसार या त संसद विघटनलाई सिफारिस गर्नुहुन्छ, सिफारिस गर्नुभयो भने संसद विघटनलाई गरेर चुनावी सरकार बन्न सक्छ। अर्को चोइस शेरबहादुरजीलाई चाहिँ छ, होइन म चाहिँ चुनावमा जानु गर्दैन, म अविश्वासको प्रस्ताव विश्वासको मत पाइनँ भने म छोड्छु, तर 5 वर्षसम्म संसद चालु छ है भन्यो भने अर्को प्रक्रिया फेरि 76(2) मा जानुपर्छ। त्यो चाहिँ तर उपधारा 7मा के छ भने राष्ट्रपतिले चाहिँ यदि उपधारा 5 भने शेरबहादुर देउपाले एक महिनाभित्र विश्वासको मत पाउनु भएन भने अटोमेटिक रूपले राष्ट्रपतिले विघटन गर्न पाउने कुरा होइन, सिफारिस चाहिँ गर्नै पर्छ। सिफारिस गर्ने वा नगर्ने भन्ने चोइस चाहिँ शेरबहादुरजीको हुन्छ। नर्मली गरिदिन्छ भन्ने छ, गरेन भने के हुन्छ भन्ने कुरा आयो
संसदीय प्रणाली भएका मुलुकमा यस्तो किसिमको प्रचलन कस्तो पाउनु भएको छ यहाँहरूले? अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय अभ्यासमा यो देखेका छौँ कि छैनौँ?
छ। एउटा के छ भने दुईवटा तरिका छ। बेलायतको एउटा परिपाटी छ, बेलायतलाई चाहिँ अलि लिबरल छ। कुनै पनि दलले बहुमत प्राप्त गरेर सरकार गठन गरेर भोलि कुनै कारणले बहुमत हुँदाहुँदै पनि उसको प्रस्ताव पास भएन, बजेट पास भएन या उसले बहुमत पाउन सकेन भने तुरन्त विघटन गर्ने चलन छ, रहन्छ, नभए अरूलाई पनि राख्ने चलन छ। तर हाम्रो एकदम मिल्ने भनेको चाहिँ भारत हो, अलिकता पाकिस्तानको पनि व्यवस्था छ, श्रीलङ्काको पनि छ। यी देशमा परिपाटी के छ भने भारतमा त के छ भने गजुराल, एके गजुराल प्राइम मिनिस्टर गौडा भन्ने चरण सिंहहरू हुँदाखेरि उनीहरूले चाहिँ आफ्नो दलबाको नभएपछि इन्डिभिजुअल सदस्यको नाताले पनि प्रधानमन्त्री भयो र त्यसलाई चाहिँ अरू पार्टीको सदस्यले समर्थन गरे। त्यहाँ त्यसरी नियुक्त हुँदाखेरि त्यहाँ निर्दल भएन भने नेपालमा पनि। र एउटा कुरा के मान्नुपर्छ भने यहाँ के उठाइयो भने अब उपधारा 5 बमोजिम चाहिँ दलको समर्थन चाहिन्छ भन्यो कि उपधारा 5 को दलको समर्थन होइन, उपधारा 2 मै दलको व्यवस्था छ नि। उपधारा 2 मा दलको व्यवस्था अनुसार दलीय समर्थन नपाएर नै यो घट्दै आएपछि फेरि 5 मा आएर उपधारा दलकै चाहिन्छ भने उपधारा 2 र उपधारा 5 बाजियो। त्यसैले अहिलेको अवस्थामा उपधारा 5 अनुसार नियुक्ति हुँदैमा बहुदलीय या निर्दलीय आउने कुरा होइन, सिस्टम त्यही छ, बहुदलीय व्यवस्था दल छँदैछ। भोलि शेरबहादुर नियुक्ति भए पनि नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ उहाँ, भला उहाँले समर्थन पाउँदाखेरि सदस्य हिसाबले लिनुभयो, तर उहाँ प्रधानमन्त्री हुन्छ। यसले यसमा कन्फ्युजन हुनुपर्ने कुरै छैन।
तपाईँ लामो समयदेखि अब कानुनी ज्ञाता हुनुहुन्छ होइन, त्यो कारणले मैले अर्को एउटा प्रश्न सोध्न चाहेँ कि सर्वोच्चले व्यक्तिको नाम नै तोकेर प्रधानमन्त्री बनाउन जुन आदेश दिनु भनेको चाहिँ कार्यपालिकामाथि न्यायपालिकाको हस्तक्षेप मान्न सकिन्छ कि सकिँदैन?
प्लिज तपाईँले जुन कुराले बजारमा धेरै मान्छेमा यो कुरा आएको थियो त्यही कुरा तपाईँले उठाइदिनु भयो। अहिले के देखियो भने ऊ अहिले जुन सर्वोच्च अदालतले जुन आदेश गर्यो ल जस्तो यो एउटा पहिला के भने संसदलाई पुनर्स्थापना गरिदियो, पुनर्स्थापना गरेपछि अब शेरबहादुर अब चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नु भन्यो। उपधारा 5 अनुसार को चाहिँ शेरबहादुरजी भनेको व्यक्ति होइन, शेरबहादुरजी भनेको संसदीय दलको एउटा प्रतिनिधि सभाको सदस्य हुन्छ। उहाँ एज ए व्यक्तिले लाई 146 जना दिएको हुनाले उहाँ शेरबहादुरलाई गर भनेको होइन, 146 जनाको बहुमतको समर्थन भएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर भनेको प्रधानमन्त्री सर्वोच्चले, सर्वोच्च शेरबहादुर हरिबहादुर भनेको होइन। हामी त्यसरी बुझ्नुपर्छ। भला त्यो 146 जना समर्थन पाउने व्यक्ति भनेको चाहिँ शेरबहादुर देउपाजी हो, तर शेरबहादुर देउपाजी व्यक्ति जी होइन, उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य पनि त हो नि।
उहाँ अहिले चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ संसदीय दलको नेता भएर बनेको होइन, उहाँ प्रतिनिधिको सदस्य, एउटा सदस्यलाई अरू सदस्यले 146 जनाले समर्थन गरेको हुनाले यहाँ त्यो अहिलेको यो सर्वोच्च अदालतको चाहिँ आदेशले शेरबहादुरलाई नियुक्ति गर भनेको होइन। अहिलेको आदेशले जसले बहुमत प्राप्त गरेको छ धारा 5 अनुसार चाहिँ केपी शर्मा ओलीले दलीय समर्थन पाउँदैन। एउटै मात्रै व्यक्ति भनेको चाहिँ शेरबहादुर देउपा पनि सदस्य हो, संसदीय दलको सदस्य, त्यो संसद के अरे संसदको सदस्यलाई चाहिँ नियुक्ति गर भनेको।
त्यसो भए अब अदालतले आफ्नो न्यायिक दायित्व पूरा गर्दै संसद पुनर्स्थापना गरिदिइसकेको अवस्थामा चाहिँ फेरि राजनीतिक मैदानमै पुगेको छ नि त होइन, विषयहरू पूर्ण रूपमा भन्दाखेरि अब नेताहरूले राजनीतिक रूपमा निकास देलान् त, यो आशा गर्ने ठाउँ छ त?
त्यसो सुन, अहिले कुरा चाहिँ नि अब अलिकता चाहिँ म के कुरा ल्याउन चाहेँ भने राजनीतिक एउटा चाहिँ र कानुनी परिपाटो, संवैधानिक परिपाटोलाई चाहिँ मैले ल्याउन खोजेँ।
हजुर,
संवैधानिक अहिले के भने राजनीतिकमा त उहाँहरूको कुराकानी पनि भयो, कति दल मिले, कति झगडा गरे, पार्टी फुटे मिले, आफ्नो ठाउँमा होला, तर त्यसको बन्दी, राजनीतिक झगडाको बन्दी चाहिँ नेपालको संवैधानिक व्यवस्था पार्लियामेन्ट हुनु हुँदैन, सरकार हुनु हुँदैन भनेर कानुनको व्याख्या, संविधानको व्याख्या गर्ने अधिकार भएको सर्वोच्चले एउटा चाहिँ कोर्सलाई डिरेल हुन लागेको प्रजातान्त्रिक पद्धतिले एउटा कोर्समा ल्याइदिएको छ। त्यसैले अब हामी सर्वोच्च अदालतले के गर्यो, नियुक्ति गर्यो भने विरोध होइन कि भोलि यदि यो घटना, तपाईँलाई एउटा इक्जाम्पल दिउँ, यदि एकछिन मानौँ तपाईँलाई इक्जाम्पल दिउँ, यो कहाँबाट सर्वोच्चले बचायो भन्ने कुरा म उदाहरण दिन्छु, मलाई टाइम दिनु, 1 मिनट दिनु होला।
हामी एकदमै थोरै समय पनि छ।
हो, राष्ट्रपतिले जुन उपधारा 5 मा शेरबहादुरको दाबीलाई पनि क्यान्सल गर्यो, केपी ओलीले पाइयो, कहिले पनि बहुमत पाउन सक्दैन भने चुपचाप लाग्नु बस्नुभयो नि त। उहाँले त्यो बेलामा जेठ 7 गते उहाँले चाहिँ डुबेर नियुक्ति नगर्दा नयाँ प्रक्रिया सुरु गर्नु भएन। यदि केपी शर्मा ओलीले त्यो दिन यो संसद विघटनको सिफारिस नगरेर चुपचाप लाएर बसेको के हुन्थ्यो? उहाँ त 7 महिनासम्म प्राइम मिनिस्टर हुनु पाउने नि, किनभने अर्को प्रधानमन्त्री नहुँदासम्म चाहिँ यो काम चलाउ सरकार चलाउँछु पाउँछु भने यो सिस्टमलाई नै खत्तम गराउने, राजनीतिक व्यवस्थालाई खत्तम गराउने अवस्था भएको हुनाले अहिलेको लागि निर्दलीय पनि आउँदैन, दलीय व्यवस्थै छ, तर प्रधानमन्त्री नियुक्त गर्ने एउटा प्रक्रिया गरेर यो चाहिँ गतिमा अगाडि लाने कुरा। र लास्टमा उपधारा 5 भनेको चोइसको कुरा होइन, संविधान बनाउँदाखेरि नै संविधानको मस्यौदाकर्ताले यो राखौँ है, यदि केही दलले पाएन भने पनि व्यक्तिलाई दिउँ भने जब संविधानले राखिसकेपछि अब निर्दल ल्यायो भने के त्यो बेला के राख्ने हुन्थेन उपधारा 5 राखिसके त्यसलाई त मान्नु पऱ्यो नि, होइन र?
हो, हामी अन्त्यतिर पनि छौँ। जाँदा जाँदै 76(5) मा जुन व्हिप नलाग्ने व्याख्याले अब जटिलता निम्त्याउँछ भनेर जोखिमको सम्भावना छ भन्ने कुराहरू आइरहेको छ नि, सम्भावना छ नि, सधैँभरि यो प्रतिकूल हुन्छ भन्ने त।
छैन, व्हिप होइन। तपाईँले यो व्हिपको लागि चाहिँ व्याख्या गर्दा चाहिँ के अरे व्हिपको व्याख्या गर्दाखेरि राजनैतिक दल सम्बन्धी ऐन हेर्नुपर्छ। राजनैतिक दल ऐनले व्हिप उल्लङ्घन गर्दैमा चाहिँ मेम्बरसिप जाँदैन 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 भन्ने कुरा थियो। खालि कारवाही चाहिँ गर्छ, निष्कासन, पार्टीबाट निष्कासन गर्न सकिन्छ। व्हिप जारी गरेको उल्लङ्घन गरेको आधारमा चाहिँ होइन, पार्टीको मेम्बरसिप गरेको अथवा चाहिँ उपधारा संविधानको उपधारा 9 89 9ले चाहिँ भनेको छ, त्यो 9ले चाहिँ यो व्हिप जारी गरेर उल्लङ्घन गरेको व्यक्तिलाई चाहिँ समेटेको छैन। त्यसैले सर्वोच्चले जे व्याख्या गरेको छ व्हिप जारी हुँदैन र उपधारा 5मा व्हिप जारी गर्ने अवस्था पनि होइन। व्हिप जारी गरेर तिनवटा अवस्था गइसक्यो नि। र हाम्रो संविधानको मकसद के हो भने अहिलेको समय सकेसम्म 5 वर्ष संविधानको उजाओस्, संसद चलोस्, खर्च नहोस्, जनताले चाहिँ र यस्तो राजनीतिक झगडा गरे 3-3 महिना 4-4 महिना एक एक वर्षमा संसद विघटन होस्, अस्थिरता नहोस् भन्ने चाहना भएको हुनाले अहिलेको जे छ यो एकदमै राम्रो गरेको छ। एउटा कोर्स कुनै व्यक्तिले पाउनु नपाउनु छैन, एउटा सिस्टम व्याख्या भोलिका दिनहरूमा कुनै प्रधानमन्त्रीले राष्ट्रपतिले मिलेर चाहिँ मिसयुज गर्ने बाटो चाहिँ रोकिदियो। अब
हस् हजुर, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामीले एपी न्युज टाइममा कुराकानी गरिरहेका थियौँ सर्वोच्च अदालतको यो आदेशपछि अबको राजनीतिक र कानुनी बाटो के हुन्छ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित।